मलेसियन चराहरूले यो पाहुना चराहरू नेपाल आउँदाखेरि यो रुखमा बसे, यहीँ बास बस्छन्। यो म्याट्रिक्सको एरियामा चाहिँ यिनीहरू बास बस्छन्। यहाँ बास बस्दा उनीहरूले चुच्चोमा या खुट्टामा या जिउमा ल्याएको यो फङ्गसहरू चाहिँ यहाँ झारे अनि यो उम्रियो। यो अहिले यो गानोडर्मा भन्छ यसलाई, रातो च्याउ कम्पनीले उत्पादन गर्छ, डिएक्सएन कम्पनीले यसको चाहिँ फुड सप्लिमेन्ट्सको रूपमा यसलाई प्रयोग हुन्छ। अहिले 17,000देखि 22,000 रुपियाँ केजीको यो आइसीमा अहिले बिक्री भइरहेछ। नेपालमा पनि उत्पादन चाहिँ भएको छ। यो चाहिँ फ्री अफ कस्ट हामीले यो गिफ्ट पाएको हो चराहरूबाट। यो प्रशस्त यहाँ उम्रेको छ। यो भयो, अब यतापट्टि पनि छन्। यो करिब करिब 1.5 केजी गत वर्ष 1.5 केजी। यो हलुका हुन्छ, त्यसले गर्दाखेरि यो वेट चाहिँ हुँदैन यसको। यसको कफी पनि मिठो हुन्छ। यो चाहिँ औषधि, यो इम्युन सिस्टम बलियो बनाउँछ भन्छ। यो गुगलमा हामीले अध्ययन गर्न सकिहाल्छौँ।
यो कस्तो खालको वातावरणमा हुन्छ सर?
यो अलिकति ओस यस्तै ठाउँमा भयो। अब यो चाहिँ अब हामीले रोपेर हुँदैन, यसको फेरि आफै एकदम।
यो आफै प्राकृतिक हिसाबले चराले हजुरले भने प्रोसेसमा झरो।
यो चाहिँ जमिन मुनिबाट आयो, यो बलियो छ।
हजुर,
यो करिब करिब 3 मिटर तल यसको यो रुख मर्यो, यो मरेको रुखको जराबाट निस्केको छ यो।
भनेपछि वरिपरि त निकै पो रहेछ नि।
यसको चाहिँ अब यो चाहिँ फुल लाग्यो, यसमा चाहिँ बिउ लाग्यो।
यति भनेपछि बिउको रूपमा पनि अब प्रयोग गर्न पाइयो।
पाइयो।
भनेपछि अरू क्षेत्रमा पनि के छ अब यसलाई अलिक विस्तार गर्ने कुरा उता बाहिर पनि देख्यौँ।
पाइयो, तर अब यो यति क्षेत्र चाहिँ हामीले यसलाई उ गरेको छौँ। गत वर्ष चाहिँ 1.5 केजी जति उत्पादन भयो यो।
जस्तो यसको युज चाहिँ कसरी कसरी गर्ने?
यसलाई अब सुकाउने र डस्ट बनाउने, धुलो बनाउने, कफीमा मिसाएर खाने, दुधमा मिसाएर खाने, होइन
ए धुलो बनाउने। भनेपछि अहिले यो आफ्नो युजको लागि चाहिँ काम गरिरहेछ यसले।
काम गर्छ यो। मैले पठाइ पनि राखेको छु कति यो डायबिटिज होइन, इम्युन सिस्टम कमजोर, शरीरको कमजोरी भएको व्यक्तिहरूले या मलाई जसले जान्नुहुन्छ उहाँहरूले भन्नुहुन्छ। हामीले पहिले चाहिँ यो ब्रिटिस उसमा धरान बिपिकेएचमा ल्याब भएको हुनाले ल्याबमा टेस्टको लागि लग्यौँ। लगेपछि यो चाहिँ अझ राम्रो गुणस्तरको देखियो, किनभने त्यो चाहिँ कृत्रिम एउटा यो हल जस्तो बनाएर यो गरिने हुँदो रहेछ च्याउ, तर यो चाहिँ नेचुरल भयो नि त, त्यसले गर्दा यो धेरै राम्रो छ।
ए
यतापट्टि पनि छन् धेरै
भनेपछि एउटा सम्भावना चाहिँ के देखियो भने यसलाई व्यावसायिक हिसाबले गर्ने हो भने चाहिँ सम्भावना रहेछ इटहरीमा।
उत्पादन गर्न सक्यो भने कृषकहरूको लागि यो राम्रो खुसीको खबर हो। यो
इटहरीमा है।
उयो बिउ बन्यो, यसलाई चाहिँ यसरी टकटक्याउनु पर्छ, यसको धुलो आउँछ।
यो बिउ बन्यो है।
यतापट्टिको सबै हार्भेस्ट भइसक्यो, यतापट्टिको जम्मै हार्भेस्ट लिएर जा।